आज हजुरको अनुभव बताइदिनु पर्यो केही कुराहरू।
आज हाम्रो यो राप्रपाको तर म उम्मेदवार हुकुमबहादुर राणा नेपाललाई, हाम्रो नेपाल देशलाई उच्च राख्नको लागि यस पदमा चाहिँ उम्मेदवार लिएको छु।
राप्रपा। म उम्मेदवार हो।
अहिलेसम्म बिग्रेको भत्किएको चाहिँ नि मैले यसलाई चाहिँ नि राम्रो सपारौँ भनेर, राम्रो गरौँ भनेर, देश बनाऊँ भनेर त्यसरी म हुकुमबहादुर राणा चाहिँ यस उसमा उम्मेदवार उठेको छु। स्याङ्जा जिल्ला बाकोट 8 12
एक बार, एक बार, एक बार।
होइन कि बाकोट 8 होइन, एक स्याङ्जा 1 1 बाकोट 8 8 12 उठेछु।
घर तर
मेरो घर धोबादी हो।
हजुर
मैले यो देशलाई चाहिँ उच्च उच्च राखेर चाहिँ विकासको कामना गर्न चाहन्छु भनेर मैले चाहिँ
म जान्छु।
हजुर हजुर,
उठेको छु है। यो जति पनि हाम्रो बिग्रेको भत्किएको छ चाहिँ यसलाई चाहिँ सपारेर जाऊँ भनेर,
हो,
देश बनाऊ।
यसलाई चाहिँ देश बनाउँछु भनेर।
यो देशको लागि हजुरहरूको क्लियर भिजन छ होइन?
हजुर हजुर,
हजुर
र हजुरहरूले जितिसकेपछि राजा ल्याउनुहुन्छ
राजा ल्याउँछौँ, एकदम स्योर हो।
हजुर, राजा ल्याउँछौँ हामी।
राजालाई चाहिँ नि एकदमै छिटोभन्दा छिटो राजगद्दीमा राखिन्छ हेर्नु।
है?
हजुर,
हजुर, हाम्रो चाहनै त्यही हो।
र हिन्दू राष्ट्र पनि हुन्छ हजुरहरूले
हामीले
विकास पनि गर्छौँ
बनाउनुहुन्छ।
हजुर विकास पनि गरिन्छ, जनतालाई घर दैलो, स्कुल, हजुरको मेडिकल, अनि हजुरको खानेपानी, बाटोघाटो पुरै।
यो चाहिँ जनताले हजुरलाई कुन आधारमा भोट हाल्ने?
हामीले।
हामीले जनताले चाहिँ
भ्रष्टाचार गर्दैनौँ हामी भन्नु न, भ्रष्टाचार गर्दैन।
जनताले चाहिँ नि अत्याचार गर्नुहुन्न। त्यो जनता, हजुर, जनताले चुन्नु भयो भने त्यस्तो भ्रष्टाचार गर्ने, मैले आमाको खुन खाएको बराबर कसम खाएर आएको छु।
जनताले चुन्यो भने भ्रष्टाचार गर्दैनौँ भन्नु,
एक पैसा एक कौडी चाहिँ नि सरकारको पैसा चाहिँ नि देशको चाहिँ नि खाने छैन, मेरो मात्रै कसम छ।
भ्रष्टाचार गर्दैनौँ हामीले।
हामी चाहिँ त्यो सिद्धान्त त्यही नै हो सबभन्दा।
हाम्रो।